हेलो, आजको यस भिडियोमा तपाईहरुलाई मैले चाहिँ युके आउँदाखेरि चाहिँ के चाहिँ स्किल सिकेर आउने हैन, यो क्वेसन चाहिँ जताकतै सुनिन्छ र जसको मुखबाट नि सुनिरहेको हुन्छ। अब आउनेहरूलाई चाहिँ यो क्वेसन चाहिँ लाइक युके आउँदाखेरि दाइ के के स्किल चाहिँ सिकेर आउँदाखेरि बेटर हुन्छ, राम्रो जब पाउने चान्स अलिकति बढी हुन्छ हैन, धेरैले यो क्वेसन चाहिँ गरिरहेको हुन्छ। सो आजको यस भिडियोमा तपाईलाई म यो क्वेसनको चाहिँ आन्सर दिँदैछु ल। तपाईँ चाहिँ युके आउँदाखेरि चाहिँ सबभन्दा सुरुमा तपाईँले चाहिँ के स्किल सिकेर आउनु भन्दाखेरि चाहिँ यहाँ आएर तपाईँले चाहिँ स्ट्रगल गर्ने हैन, जस्तो सुकै अवस्थामा पनि काम गर्न सक्छु भन्ने आर्टले चाहिँ तपाईँ चाहिँ गर्न सक्छु भन्ने स्किल चाहिँ तपाईँसँग चाहिँ हुनुपर्छ। त्यो स्किल चाहिँ तपाईँले बोकेर आउनु होला। जस्तो अवस्थामा पनि म जस्तो काम भए पनि म गर्न सक्छु भन्ने स्किल चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ हो तपाईँहरूलाई चाहिँ। अब नेपालमा कस्तो हुन्छ भन्दाखेरि अब कतिपय के हुन्छ भने +2 पढेको भाइ बहिनीहरूले चाहिँ अब ब्याचलर पढ्न चाहिँ आउन खोज्नुहुन्छ होइन। अब उहाँहरूले चाहिँ कहिले अब काम गरेको हुँदैन नि त, लाइक ड्युटी गरेको हुँदैन, अब उनीहरूलाई चाहिँ वर्किङ इन्भाइरोमेन्ट थाहा हुँदैन र यहाँ आइसकेपछि तपाईँको चाहिँ काम गर्न पनि नसक्ने होइन, त्यो टाइपको भइदिन्छ क्या। सो त्यो चाहिँ हुनु भएन। त्यो नहुनको लागि तपाईँले चाहिँ काम गर्न सक्ने स्किल चाहिँ लिएर आउनुपर्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ हो तपाईँहरूले। अनि त्यसपछि भनेको तपाईँले चाहिँ भोक निन्द्रा हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ अलिक परे चाहिँ राख्नुपर्छ। खाना चाहिँ खाँदै नखाने होइन, मैले भन्न खोजेको। तपाईँले चाहिँ कस्तो हुन्छ भन्दा यहाँको सिफ्टहरू चाहिँ बिहानै मर्निङबाटै सुरु भइरहेको हुन्छ क्या, बिहानै 5 बजेबाट सुरु हुन्छ, 6 बजेबाट सुरु हुन्छ होइन। सो तपाईँले चाहिँ त्यो टाइममा अब के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ म ढिलोसम्म सुत्छु भन्न चाहिँ पाउनुहुन्न, तपाईँले चाहिँ निन्द्रालाई चाहिँ मार्नै पर्ने हुन्छ। बिहानै 6 बजेबाट 5 बजेबाट तपाईँको सिफ्ट सुरु हुन्छ भने तपाईँले बिहानै 4 बजे उठेर अब खाजासाजा केही खानेकुराहरू चाहिँ खानु पर्यो होइन। त्यसको लागि बिहानै तपाईँले 4 बजे उठ्नुपर्ने हुन्छ होइन। अब कोही त नाइट सिफ्टमा हुन्छ, तपाईँको लाइक एभ्रीको वेयर हाउसहरूमा त तपाईँको रातिको 3 बजेबाट काम हुन्छ, मान्छे 12-1 बजे रातिमा चाहिँ उठ्नुपर्ने हुन्छ तपाईँहरूले। सो यो निन्द्रालाई त्याग्ने त्यो स्किल पनि चाहिँ एउटा स्किलै हो क्या, निन्द्रालाई त्यागेर काममा जान सक्ने टाइपको स्किल चाहिँ हुनु पर्यो तपाईँसँग होइन। अनि त्यसपछि अब भोक भोकै अब जस्तै कहिले कस्तो के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब एक दिन पकाएको खाना चाहिँ 2-3 दिनसम्म चाहिँ खानुपर्ने हुन्छ फ्रिजमा राख्दै। अब हामीले पनि त्यस्तै गर्छौँ, अब आज पकाएन भोलि पर्सिसम्म फ्रिजमा राख्दै खाँदै फ्रिजमा राख्दै खाँदै गर्नुपर्छ। सो यो कुराहरू चाहिँ तपाईँले चाहिँ मेन चाहिँ यिनी कुराहरू चाहिँ सहनु सक्नुपर्ने हुन्छ है। त्यसपछि बाँकी स्किलहरू भनेको तपाईँको चाहिँ के के सिकेर आउनु भन्दाखेरि लाइक तपाईँको यहाँको प्रोफेसनल जब पाउनको लागि तपाईँले चाहिँ सकेसम्म चाहिँ आफ्नो फिल्डको क्वालिफिकेसन एक्सपिरियन्स चाहिँ खोज्छन् होइन। त्यही पनि अब तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने आफ्नो फिल्डको जब पनि पाउन सक्नुहुन्छ। बाँकी कुराहरू चाहिँ अब तपाईँले लाइक यो ब्यारिस्टाहरू के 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 भन्नुहुन्छ नि त, हेयर कटिङहरू चाहिँ हेयर कटिङ सिकेर आउनुभयो भने आज जुन तपाईँ जुन लोकेसनमा तपाईँ बस्नुहुन्छ त्यो ठाउँमा वरिपरिमा जति नेपालीहरू बस्छन् उनीहरूको चाहिँ हेयर कट गरेर भने सर्टन आम्दानी चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी यो बारिस्टाहरूको चाहिँ खासै त अब मैले चाहिँ त्यस्तो देख्दिनँ, त्यही पनि अब सिकेर आउँदा चाहिँ बेटर होला। अनि तपाईँको चाहिँ अब हामीले चाहिँ अनप्रोफेसनल जब पाउनु भनेको लाइक केयर होमहरू भयो, वेयर हाउसहरू भयो होइन, यस्तो यस्तोमा चाहिँ पाइन्छ। होमहरूमा जब पाउनको लागि तपाईँले चाहिँ त्यो स्किल चाहिँ तपाईँको स्किलै हुनुपर्छ भन्ने हुँदैन, जुनसुकै सेक्टरको मान्छे भयो भने तपाईँले चाहिँ त्यो सेक्टरमा चाहिँ जब गर्न सक्नुहुन्छ। र खासै स्किल भन्नुपर्दाखेरि त्यही अब एक्सपिरियन्स छ भने चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अनि मेन एउटा कुरा चाहिँ के भन्छ, ड्राइभिङ लाइसेन्स चाहिँ सकेसम्म लिएर आउनु होला र ड्राइभिङ लाइसेन्सलाई चाहिँ इन्टरनेसनल गराएर ल्याउनु होला। यो ड्राइभिङ लाइसेन्स भयो भने तपाईँले होम केयरहरूमा जब पनि सजिलै पाउन सक्छ, यता टेकअवेहरूमा पनि काम सजिलै पाउन सक्छ, डेलिभरी राइडरको काम चाहिँ गर्न सकिन्छ होइन तपाईँसँग ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ। अनि अरू अरू स्किल भन्नुपर्दाखेरि तपाईँको चाहिँ अलिकति चाहिँ अनि त्यो कम्युनिकेसन स्किल तपाईँको राम्रो छ भने चाहिँ राम्रो सेक्टरमा पनि तपाईँले त्यो जब पाउन सक्नुहुन्छ है। कम्युनिकेसन स्किल चाहिँ तपाईँले चाहिँ एकदमै बढाउनु पर्ने हुन्छ, आफ्नो सकेसम्म कम्युनिकेसन स्किल चाहिँ इम्प्रुभ गरेर चाहिँ आउनु होला। यहाँ आएर अब जस्तै इन्टरभ्यू दिन जानुभयो भने इन्टरभ्यू नै पास गर्न सक्नु भएन, त्यो म्यानेजरसँग तपाईँले चाहिँ इन्टरभ्यूमा सोधेको क्वेसनहरू नै फेस गर्न सक्नु भएन भने त तपाईँले चाहिँ अलिक गाह्रो हुन्छ नि त जब पाउन। सो तपाईँले चाहिँ कम्युनिकेसन स्किल चाहिँ एकदमै बढाएर चाहिँ आउनु होला। अनि बाँकी कुराहरू अब मेन्टालिटी लाइक होइन, म यो जब पाउँछु भने गर्छु, यो पाउँदिनँ भने गर्दिनँ भन्ने मेन्टालिटी भएर चाहिँ नआउनु होला। तपाईँले म जुन जब पाउँछु, जेमा पाउँछु, जुन सिप पाउँछु म गर्छु भन्ने आँटले साहसले तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ। सो त्यो चाहिँ दिमागमा चाहिँ त्यो मेन्टालिटी बनाएर चाहिँ आउनु होला। जुनसुकै काम जेसुकैमा पनि काम, यहाँ चाहिँ कामलाई चाहिँ यिनीहरूले चाहिँ सानो ठुलो मान्दैन क्या। ब्रिटिसतिर चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा होटल खोलेर बसेन फलानु र जुठो धुन्छ पैसा कमाउँछ भन्ने हुन्छ। यहाँ चाहिँ यिनीहरूको लागि चाहिँ त्यस्तो हुन्न, सानो काम होस् ठुलो काम होस् तपाईँको यहाँ चाहिँ हरेक कामलाई चाहिँ सम्मान गर्छन् यिनीहरूले। सो तपाईँहरूले जुनसुकै काम जेमा काम पाउँछ होइन म गर्छु भन्ने आर्टका साथ चाहिँ आउनुपर्ने हुन्छ है। त्यो पनि एउटा स्किल नै हो, सबैले चाहिँ गर्न सक्दैनन् कि। यो केयर होममै कुरा गर्दाखेरि कति मान्छेले म त केयरमा गुँ सोर्न जाने हो र गुँ सोर्ने होइन त, यो बुढाबुढीको केयर गर्ने पैसा राम्रो हुन्छ होइन, तपाईँको फ्युचर पनि छ नि त केयर होममा। सो त्यही भएर त्यस्तो सोच्ने होइन है, सानो ठुलो भनेर सोच्नु हुँदैन, जेमा पाउँछ काम चाहिँ गर्ने हिसाबले चाहिँ आउनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ लाइक गर्ल्सहरूको हुन्छ नि होइन, त्यो हेयर ड्रेसिङ के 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 भन्ने हुन्छ, नेल पोलिसिङहरू होइन, यताउति स्किलहरू के के केटीहरूको लागि के के हुन्छ होइन, त्यो स्किलहरू पनि सिक्दै गर्दा हुन्छ। अब तपाईँसँग चाहिँ खाली टाइम छ भने चाहिँ, अब खाली टाइम छैन भने त अब त्यही हो, मेन चाहिँ कम्युनिकेसन स्किललाई चाहिँ फोकस गर्नु होला। कम्युनिकेसन स्किल चाहिँ तपाईँको राम्रो भयो भने जेमा पनि एप्लाई गर्नुहुन्छ, राम्रोसँग कम्युनिकेसन गरेर तपाईँले चाहिँ जब चाहिँ पाउन सक्नुहुन्छ होइन। बाँकी कुराहरू चाहिँ अझै म यसो सोध्छु अहिले, अब जे जे मेरो दिमागमा आयो त्यो त्यो कुराहरू चाहिँ मैले भनेको छु। इफ अझै केही कुराहरू चाहिँ अब चाहिने नै स्किलहरू छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा चाहिँ अपलोड गर्छु ल। आजलाई यति नै, बाई गाइस, सी you.